नमस्कार, कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, यति बेलामा कोभिडले मुलुकलाई प्रत्यारित बनाइरहेको छ। अहिलेसम्म खोप र भ्याक्सिन नआइसक्नु र यसको निरन्तर प्रयासपछि पनि अझैसम्म यो भ्याक्सिन निक्रोल नहुनुले यसमा थप दुविधा थपिदिएको छ। नेपालकै परिप्रेक्ष्यमा कुरा गर्ने हो भनेदेखि अधिकांश अस्पतालहरूमा आइसियु र भेन्टिलेटरको अभाव हुन थालिसकेको छ। अब यो अवस्थामा राज्यले जसरी सङ्क्रमणको दर वा भनौँ यो तथ्याङ्क बढिरहेको छ, यो रेसियो अनुसार आफूले सकेको प्रयास त गरिरहेको छ यसको न्यूनीकरण त रोकथामका लागि, तर त्यो त्यति पर्याप्त बन्न सकिरहेको छैन। अब आफ्ना नागरिकलाई राज्यले के कसरी जोगाउँछ वा बचाउँछ भ्याक्सिन नआउँदासम्म प्रश्न मूल रूपमा उठेको छ। आज हामी समग्र यिनै पेरिफेरीमा रहेर यो कार्यक्रम सञ्चालन गर्नेछौँ। सबैभन्दा पहिला हेरौँ एक रिपोर्ट।
कोरोनाको कहरपछि बजारमा मास्कको माग अत्याधिक छ। पछिल्लो चरणमा संक्रमण ह्वात्तै बढेपछि मास्क प्रयोगमा सरकारले बाध्यकारी व्यवस्था गरेको छ। तर बजारमा बिक्री भइरहेको मास्कको गुणस्तरीयताको विषयमा सरकारको ध्यान पुगेको छैन। बजारमा निर्बाध रूपमा बिक्री हुँदै आएको मास्कको गुणस्तरको मापन र मूल्य नियन्त्रणमा सरकारले सक्रियता देखाएको छैन। मापदण्ड विपरीत बजारमा मास्कको मनपरी छ। यद्यपि सरकारले बजार अनुगमन गरेको दावी गरेको छ। सर्जिकल मास्क 10 रुपैयाँ भन्दा बढीमा बेच्न पाइँदैन। 20% भन्दा धेरै नाफा लिएर बेच्नु कालोबजारी हो। फागुन 30 देखि 11 श्रावणसम्म मास्क, सेनिटाइजर लगायतका अत्यावश्यकीय सामग्रीमा कालोबजारी गरेको भन्दै 6वटा उजुरी परेको छ। कोटेश्वरमा 3वटा कम्पनीले दर्ता नगरी मास्क उत्पादन गरेको भेटिएको छ। सरकारले ती अवैध कम्पनीलाई 50,000 जरिवानासँगै एउटालाई सिल गरेको छ। सरकारले लकडाउन यता 165 व्यवसायीलाई थर्मलगन, पीपीई, सेनिटाइजर र मास्कमा कालोबजारी गरेको भन्दै 50,000 देखि 3 लाखसम्म जरिवाना गरेको छ। N95 तथा KN95 मास्कको मूल्य 75 रुपैयाँ हो, तर मनपरी मूल्य असुलिएको छ। अहिलेको संक्रमणको अवस्थामा मास्क अत्यावश्यकीय साधन बनेको छ। यसले थुक्का छिटाहरूबाट हुन सक्ने संक्रमणको जोखिमलाई कम गराउँछ। बजारमा सामान्य कपडाबाट तयार गरिएकादेखि गुणस्तरीय गरी सामान्य तथा 3 थरी मास्क पाइन्छन्। कस्तो मास्क प्रयोग गर्ने भन्नेमा सर्वसाधारणमा अन्यल छ। मुलुकभित्र औसतमा मासिक 10 लाख थान सर्जिकल मास्क खपत हुने गरेको अनुमान छ। उपत्यकाको बढ्दो प्रदूषणपछि विगत 5 वर्ष यता सर्जिकल मास्क बजारमा आएको हो। बजारमा 2.5 PM आकारका सूक्ष्म कणलाई रोक्न सक्ने किसिमका मास्कहरू बिक्री हुँदै आए पनि यस विषयमा सरकारको ध्यान पुगेको छैन। पछिल्लो चरण कोरोनाकै कारण मास्कको अत्याधिक माग छ। सरकारी तथ्याङ्क अनुसार दैनिक 10 लाख थान माग हुँदै आएको छ। मास्कको गुणस्तर र उचित मूल्यको लागि सरकारी अनुगमन प्रभावकारी नहुँदा आम उपभोक्ता मारमा पर्दै आएका छन्।